नमस्कार, तपाईलाई मेरो युट्युब च्यानलमा हार्दिक स्वागत छ। म मन्जु लिङ्गदेन। आज म तपाईहरुमाझ Q&A लिएर आएको छु। तपाईहरुले मेरो थम्बनेल हेरेर थाहा पाइसक्नु भएको छ। विशेष गरेर चाहिँ मैले रिसेन्ट एउटा भिडियो लगाएको थिएँ, अनि त्यो भिडियोमा सोधिएका प्रश्नहरूलाई चाहिँ मैले यो एक हप्ताभित्रमा जे जे प्रश्नहरू सोध्नु भएको छ अथवा कमेन्ट गर्नुभएको छ त्यसको एन्सर दिने मनसायले चाहिँ आज उपस्थित भएको छु। डिफ्रेन्ट टपिक्स हुनसक्छ, त्यो चाहिँ सबै कुराहरू चाहिँ मेरो ओन रिसर्च अनि एक्सपिरियन्स हैन, अनि यताउति सुनेको कुराहरू चाहिँ तपाईँहरूमा सेयर गर्ने है। म कुनै पनि एक्सपर्टिज छैन, फेरि पनि आज भन्छु। र म केही मेरो सर्ट रिल्समा, सर्ट भिडियोहरूमा आएको क्वेसनहरू पनि म लिनेछु आज। विशेष गरेर चाहिँ एउटा भिडियो जुन चाहिँ तपाईँहरूले हेरिसक्नु भएको छ होला, भुपु आर्मीको डिभोर्स सन्तानले युके भिजाको लागि निवेदन दिँदा चाहिँ के के कुरामा ध्यान दिनुपर्छ भनेर यो टपिकमा मैले भिडियो बनाएको थिएँ होइन। त्यसमा सोध्नुभएको प्रश्नहरू अथवा गर्नुभएको कमेन्टहरू चाहिँ छ थोरै, त्यस विषयमा डिस्कस गर्नेछु। अनि प्लस कतिजनाले मेरो त्यो सर्ट भिडियोहरूमा पनि कमेन्ट गर्नुभएको हुन्छ क्या, त्यसमा पनि कुरा गर्नेछु ल। त्यसमा चाहिँ एकजना सोध्नुभएको छ, प्रिटी सम सोहाङले सोध्नुभएको छ, सिस्टर नमस्ते, मेरो अलिक डिफ्रेन्ट केस छ, I have lots of problem, let's please let me contact you भनेर उहाँले भन्नुभएको छ होइन। मलाई थाहा भएको कुराहरू चाहिँ म प्राय भिडियोमा सेयर गरिसकेको छु होइन। त्योभन्दा धेरै कुराहरू त मलाई पनि थाहा छैन नि त, किनभने म कुनै पनि एक्सपर्टिज वकिल होइन। मैले चाहिँ तपाईँहरूलाई एउटा बाटो खुलोस् भन्ने हिसाबबाट मात्रै थोरै जानकारीहरू दिने गर्छु क्या। तपाईँहरूको चाहिँ अलिकति डिफ्रेन्ट केस छ, डिफ्रेन्ट तपाईँहरूको प्रब्लम छ, अलिकति जटिल छ भने चाहिँ तपाईँहरूले वकिलसँग परामर्श लिँदाखेरि चाहिँ अति उत्तम हुन्छ जस्तो लाग्छ है मलाई चाहिँ। भएको छ, उहाँ हुनुहुन्छ पुण्य बहादुर। सिस्टर नमस्ते, डिभोर्स गरेर एप्लाई गर्दा छोराछोरी 18 वर्ष मुनिको छ भने उनीहरूको पासपोर्ट पनि चाहिन्छ कि कसो हो, जानकारी पाउन भन्नुभएको छ। एप्लाई गर्दा अब तपाईँले आफै मात्रै एप्लाई गर्नुभएको छ भने त चाहिँदैन, तर तपाईँले चाहिँ छोराछोरीको लागि पनि एप्लाई गर्नुभएको छ भने चाहिँ चाहिन सक्छ होला है। मैले सर्ट भिडियो बनाएको थिएँ, डिभोर्सी केसमा चाहिँ छोराछोरी 18 वर्षभन्दा मुनिको छ भने चाहिँ सँगै एप्लाई गऱ्यो भने एकैचोटि भिजा लागेन मानिलिउँ, तपाईँको रिजेक्ट भयो भने चाहिँ फेरि अपिल गर्दाखेरि चाहिँ अपिल खर्च त्यसैमा समावेश हुन्छ। अनि तपाईँले अपिल अलो हुँदा तपाईँले त्यो सेटलमेन्ट राइट्स पाउँदाखेरि छोराछोरीले पनि सँगै पाउँछन् र सँगै आउनु पाउनुहुन्छ, त्यो चाहिँ हुँदो रहेछ है। हुनुहुन्छ लक्ष्मी मल्ल, उहाँले सोध्नुभएको छ, बहिनी बाबा आमा नभएकोले नि पाउँछ कि पाउँदैन, मेरो पनि डिभोर्स छ फ्यामिली डिटेलमा, आमा बितेपछि निकालेको फ्यामिली डिटेल बहिनी मलाई भनिदिनु न भनेर भन्नुभएको छ। यस्तो अवस्थामा डिभोर्सी छ भने त उनीहरूले सिधै वान से रिजेक्ट गर्दो नै रहेछ है। मैले अहिलेसम्म थाहा पाएको चाहिँ, तपाईँलाई योभन्दा भिन्न केस थाहा छ भने चाहिँ कमेन्ट गर्न सक्नुहुन्छ होइन। तर अहिलेसम्म चाहिँ डिभोर्स छ भने रिजेक्ट हुँदो नै रहेछ, त्यही भएर रिजेक्ट हुन्छ अनि तपाईँले अपिल गर्नुपर्छ। यहाँ म्यारिडले एप्लाई गर्न मिल्छ भनेर सोध्नुभएको छ, म्यारिडले एप्लाई गर्न मिल्दैन भन्ने कुरा छ ल। अहिलेसम्म चाहिँ अविवाहित हुनुपर्छ भनेको छ होइन। अनि सिस्टर नमस्कार, मेरो बुबा ब्रिटिस आर्मीमा धेरै नै उमेर भइसक्नु भयो, उहाँलाई ल्याउन मिल्छ कि मिल्दैन, यदि उहाँहरू आउन नसकेको खण्डमा हामी छोराछोरी आउन मिल्छ कि मिल्दैन होला भनेर सोध्नुभएको छ। उहाँहरू आमा बुवा हुनुहुन्छ त मिल्छ, एप्लाई गर्न मिल्छ, आउन पाउनुहुन्छ मजाले, तर आमा बुवा बिना चाहिँ आउन मिल्दैन रहेछ है। आमा बुवा चाहिँ इन्टर हुनैपर्छ। बरु वान्स आमा बुवाहरू इन्टर भइसकेपछि उहाँहरू ब्याक भएर नेपालमा बस्न सक्नुहुन्छ, तपाईँलाई चाहिँ छिराउनको लागि आमा बुवा इन्टर हुनै पर्ने रहेछ है। शिव श्रेष्ठको चाहिँ मेरो बुवा पेन्सन पट्टा र नागरिकतामा जात फरक छ र हाम्रो फ्यामिली डिटेलमा नाम पनि छैन, जात कसरी सच्याउन सकिन्छ भनेर सोध्नुभएको छ। यसमा तपाईँले प्रशासनमा गएर यो र यो व्यक्ति एउटै हो भनेर सिफारिस गर्नुपर्छ जस्तो गर्नुपर्छ। त्यस सिफारिस गरिसके पछाडि हुन्छ, किनभने पहिला त त्यस्तो केस थियो नि त, पहिला पहिलाको अवस्थामा फरक भएको स्थिति छ, त्यस्तो अवस्थामा त्यसरी मिलाउन सकिन्छ। तपाईँले एकचोटि वेलफेयरमा पनि कन्ट्याक्ट गर्न सक्नुहुन्छ, वेलफेयरको सल्लाह सुझाव पनि मान्नुभयो भने त्यो अनुसारले गर्नु भने ठिक होला। आमा बुवा नेपालमा नै हुनुपर्छ कि युकेमा हुनुपर्छ भनेर मिना बक्काबालले सोध्नुभएको छ। आमा बुवा अब युकेमा हुनुहुन्छ भने पनि ठिकै छ, नेपालमा हुनुहुन्छ भने ठिकै छ, जहीँ भए पनि तपाईँले एप्लाई गर्न पाउनुहुन्छ। सिस्टर जे जसो एकजनाले सोध्नुभएको छ, डिमिया राइज भन्नेले, सिस्टर जे जसो गरेर एक्सको छोराछोरी त जान सक्ने भए, बट फ्यामिली चाहिँ नेपाल र अदर कन्ट्रीमा रहने रहेछ, रिजन चाहिँ स्पाउस भिजा लिन गाह्रो रहेछ, मेरो बुझाइमा वान अफ भिक्टिम चाहिँ म पनि परेँ हजुर, यसो कुनै आइडिया भए प्लिज सेयर गर्नुहोस् न है भनेर सोध्नुभएको छ।
उहाँले भन्नुभएको छ स्पाउस भिजामा आउन नसक्नु भएको भन्ने होला होइन। स्पाउस भिजामा आउनलाई स्यालेरी थ्रेसहोल्ड पुऱ्याउनुपर्छ, 29,000 भनेको छ अहिलेको अवस्थामा होइन, स्पाउस ल्याउनलाई। अब यसको आइडिया भनेको त अरू के होला र, जसरी नै स्यालेरी कमाउनलाई चाहिँ काम अब फुल टाइम पार्ट टाइम गर्न पर्यो। जो आउनुभएको छ उहाँले चाहिँ अब आफ्नो स्पाउसलाई तान्नलाई चाहिँ मजाले काम गर्नुपर्छ। र अथवा अर्को उपाय भनेको चाहिँ तपाईँसँग सम्पत्ति देखाउन सक्नुपर्छ। 80,000 प्लस हुनुपर्छ जस्तो लाग्छ क्यास तपाईँसँग। त्यति चाहिँ तपाईँले आफूसँग क्यास भएको पाउन्ड भएको देखाउनु भयो भने पनि ल्याउन सक्नुहुन्छ भन्ने छ। अरू उपायहरू पनि हुनसक्छ, तपाईँले सोलिसिटरसँग पनि सल्लाह गर्न सक्नुहुन्छ है। साझा राईले सोध्नुभएको छ, नमस्ते नाना, म हजुरको भिडियो एभ्री डे हेर्छु। नाना मेरो फ्यामिली डिटेलमा नाम छ तर मलाई लानु चाहनुहुन्न, सबैजना युके सेटलमेन्ट भिजा भइसक्नुभयो, म नेपालमै छु, अहिलेसम्म केही गर्नुहुन्न, मलाई मरेको जस्तो गर्नुहुन्छ के नाना, म यो बारेमा के गर्न सक्छु, मेरो रिप्लाई दिनुहोस् भनेर भन्नुभएको छ। तपाईँ भूपू आर्मीको छोराछोरी हो भने तपाईँले पाउनुहुन्छ होइन, तर एकदमै हामीले बुझ्नुपर्ने ध्यान दिनुपर्ने कुरा के भने आमा बुबाको सपोर्ट बिना चाहिँ हामी युके आउन सक्दैनौँ। उहाँहरूकै कारणले चाहिँ युके आउने भएको भएर उहाँहरूको फाइनेन्सियली र इमोसनली तपाईँ डिपेन्डेन्ट हो, सपोर्ट तपाईँलाई चाहिँ आमा बुबाको चाहिन्छ भनेर प्रमाणित गर्न सकियो भने मात्रै युके आउन सकिन्छ। योभन्दा अर्को उपाय केही पनि छैन है। मैले देखेको चाहिँ तपाईँले आमा बुवालाई बरु मनाउने, आमा बुवासँग कुरा गर्ने, वार्ता गर्ने होइन, अनि आमा बुवासँग नै सपोर्ट मागेर मात्रै तपाईँ चाहिँ आमा बुवाको थ्रु आउन सक्नुहुन्छ। किनभने हामीले भूपू आर्मीका छोराछोरीले पाउने भनेको सुविधा भनेकै आमा बुवाको डिपेन्डेन्टमा हो। त्यो भएको भएर आमा बुवाको सपोर्ट बिना चाहिँ हामीलाई अलिकति गाह्रो हुन्छ है, त्यो चाहिँ हामीले बुझ्नुपर्छ। अनि एकजना लामो सोध्नुभएको छ थमान सिंह आलेले, म्याम नमस्ते, मेरो फ्यामिली डिटेल्समा डिभोर्स भएको कुरा अगाडि पनि कुरा गरेको थिएँ, मेरो बारेमा स्पष्ट जवाफ नमिले चाहिँ लाग्यो। फर्स्ट मेरो रिजेक्ट भयो र अपिलमा गएको पनि 14 महिना जस्तै भयो, हियरिङ हुन्छ होला भनेर वृद्ध आमालाई युके पठाएँ, धेरै कष्टका साथ आफन्तकोमा 3 महिना राखेँ, तर हियरिङ हुन समय नै अर्थात् भएन, अर्थात् समय आएन, आमा आत्तिनुभयो, 3 महिना नै ब्याक हुनु, 3 महिनामै ब्याक हुनुभयो। अब हियरिङ भयो भने आमा युकेमा हुनुपर्ने होला कि कसो होला, आमा म अब जाँदिनँ भन्नुहुन्छ। डिभोर्सको केसमा कति समय लाग्दो रहेछ, अपिलको 14 महिनासम्म पनि केही खबर नआउने, के कति समय लाग्दो रहेछ, यदि आमा पुनः गएको नगएको खण्डमा के हुन्छ होला, यही सबै सही जवाफ दिनुभएमा आभारी हुने थिएँ म्याम भनेर उहाँले लामो प्रश्न गर्नुभएको छ होइन। यसमा चाहिँ मैले सुनेअनुसार त्यो डिभोर्सी केस छ भने कतिको चाहिँ 1 वर्षमा लाग्दो रहेछ हियरिङ भएर चाहिँ भिजा लागेर आएको देखेको छु, कतिको चाहिँ 1.5 वर्ष 2 वर्ष पनि लाग्दो रहेछ क्या, डिपेन्ड हुँदो रहेछ यो चाहिँ केस अनुसार। मैले भेट देखेको डिभोर्सी केसले पाएको मैले आफ्नै यहीँ बेजिङ स्टोरमै आइसक्नु भएको 2-3 जना हुनुहुन्छ होइन, उहाँहरूको एकजनाले 1 वर्षमै सबै हियरिङ भएर आउनुभयो, अर्को चाहिँ 1.5 वर्ष 2 वर्षै लाग्यो, डिपेन्ड हुँदो रहेछ है यो चाहिँ कति लाग्छ भनेर। अनि कतिजनाको केसमा चाहिँ कस्तो छ भने नेपालमै बसेर मुद्दा अब एकचोटि युके चाहिँ इन्टर हुनै पर्यो होइन, अब आमा इन्टर भइसक्नु भएको रहेछ, इन्ट्री भइसके पछाडि नेपालमै गएर मुद्दा लडेर त्यसरी अनि पछि अपिल पाएर आउनुभएको केस पनि छ है, मैले त्यो पनि देखेको छु। अनि त्यही भएर तपाईँको आमा इन्टर भएर नेपाल ब्याक गएर पनि खासै फरक नपर्ला, बरु तपाईँहरूले कारण देख्न सक्नुहुन्छ होइन, उहाँ चाहिँ एक्लै बस्न सक्नु भएन, मेरो आवश्यकता परेको भएर उहाँ यता आउनुभयो, हामी दुईजना चाहिँ सँगसँगै बस्नै पर्ने स्थिति हुन्छ भन्ने खालको चाहिँ तपाईँले स्टेटमेन्ट दिनुभयो भने त्यसले हेल्प गर्छ होला जस्तो लाग्छ। यसमा चाहिँ तपाईँले थप अझ सोलिसिटरसँग पनि कुरा गर्न सक्नुहुन्छ है। यो पछिल्लो भिडियोमा आएको कमेन्ट्सहरू चाहिँ यति नै हो होइन। अनि आज लगाएको भिडियोको कमेन्ट्स चाहिँ फेरि म नेक्स्ट स्याटरडे लिन्छु, तपाईँहरूले कमेन्ट गरिराख्नुहोस् है। म चाहिँ अब सर्ट भिडियोमा पनि धेरैजनाले कमेन्ट गर्नुभएको छ। एकजनाले सर्ट भिडियोमा कमेन्ट गर्नुभएको छ, उहाँले चाहिँ दिदी नमस्कार, मेरो बुवा भुपू आर्मी हो, मेरो नाम फ्यामिली डिटेलमा आएको छ, बुबा आमासँग एप्लाई गर्ने विचार छ, तर मेरो वाइफ बितेको हुनाले मेरो नाम विडोर भएर आएको छ र मेरो दुईजना नानीहरू पनि छ, अब यस्तो अवस्थामा मेरो भिजा लाग्ला कि नलाग्ला भनेर भन्नुभएको छ है। यो विडोर भनेर आइसकेको अवस्था छ भने चाहिँ तपाईँको लाग्न सक्ला, तर तपाईँको दुईवटा नानी छ भने पछाडि चाहिँ फेरि तपाईँको इन्डिपेन्डेन्ट फ्यामिली छ भन्ने हिसाबबाट पनि रिजेक्ट हुन सक्ला। पोसिबल दुइटै छ मेरो बुझाइमा। यस्तो अवस्थामा चाहिँ बरु तपाईँले नानीहरूको पनि एप्लाई गरिदिनुहोस् होइन आफूसँगै। भोलि यदि रिजेक्ट भइहालेको खण्डमा पनि तपाईँले फेरि रिअपिल गर्दा नानीहरूको पनि सँगै हुन्छ नि त। अनि तपाईँले पछि मुद्दा जित्दाखेरि नानीहरूले पनि सँगै आउन पाउँछन्। त्यसो गर्दा चाहिँ ठिक हुन्छ होला। अब आमा बुवाले चाहिँ दुःख गर्नुपर्ने हुन्छ 1-2 वर्ष, त्यस्तो हुन्छ होला जस्तो लाग्छ है मलाई चाहिँ। लगभग आज मैले तपाईँहरूको यति नै कमेन्ट लिन सकेँ। अलिक भिडियो पनि लामो हुन जाला जस्तो लागेर मैले यो कमेन्टलाई, यो क्युएनएलाई चाहिँ यहीँ स्टप गर्न चाहेँ। नेक्स्ट भिडियोमा तपाईँहरूले गर्नुभएको कमेन्ट यो हप्ताभरि विशेष गरेर चाहिँ मैले रिसेन्ट लगाएको भिडियोहरूमा आएको कमेन्टलाई लिएर उपस्थित हुनेछु। मेरो प्लान चाहिँ त्यही छ, अब मैले लगाएको भिडियोहरूको प्रत्येक बिहिबार चाहिँ एउटा समीक्षात्मक टाइपको क्युएनए लिएर त्यसलाई चाहिँ म शनिबार प्रकाशित गर्नेछु र फेरि शनिबार पछाडि लगाएको भिडियोहरूमा जति कमेन्ट आउँछ त्यसलाई फेरि म एकैचोटि शुक्रबार अथवा बिहिबार चाहिँ समेटेर क्युएनए बनाउँछु र तपाईँहरूमाझ लिएर आउने विचार गरेको छु। कसो गर्दा ठिक हुन्छ होला तपाईँहरूले पनि मलाई कमेन्ट गरेर सल्लाह सुझाव दिन सक्नुहुन्छ। जस अहिलेसम्म तपाईँहरूले एकदमै साथ सपोर्ट गरिरहनु भएको छ, मेरो भिडियोहरूलाई मन पराइदिइरहनु भएको छ, तपाईँहरू सबैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु भन्दै अहिले चाहिँ म तपाईँहरूमाझ बिदा हुन चाहन्छु। नमस्ते, बाई बाई।